नमस्ते साथीहरू, नव वर्ष 2076 सालको हार्दिक मंगलमय शुभकामना। साथै तपाईहरुको अगाडि आज पनि एउटा भिडियो लिएर आएको छु। लोकसेवा आयोगले नेपाल खाद्य संस्थानको प्रशासन क्षेत्रको वरिष्ठ सहायक पदको लिखित परीक्षामा सोधिएको गणित सम्बन्धीको प्रश्नको उत्तर
को समाधान लिएर आएको छु। त्योभन्दा अगाडि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आज सुरु गर्न गइरहेको छु नेपाल खाद्य संस्थानको समाधानतर्फ।
एकजना व्यापारीले दुई प्रकारका चामल 2:3 को अनुपातमा मिसाएछ। पहिलो प्रकारको चामलको मूल्य भनेको रु 350 प्रति केजी र दोस्रो प्रकारको चामलको मूल्य रु 450 प्रति केजी रहेछ भने मिसाइसकेपछिको चामलको मूल्य कति हुन्छ भनेर हामीलाई सोधिएको छ। यहाँ हामीलाई दिएको के के छ त भन्दा दुई चामलको अनुपात दिएको छ, पहिलो चामलको मूल्य र दोस्रो चामलको मूल्य पनि दिएको छ। मिसाइसकेपछिको मूल्य कति हुन्छ भनेर हामीले सोधेको छ। ल साथीहरू, यहाँ हेर्नुहोस्, हामीले के गर्नु पर्दछ त भन्दा पहिलो चामलको अनुपात इन्टु चामलको मूल्य र दोस्रो चामलको अनुपात इन्टु दोस्रो चामलको मूल्यले गुणन गर्नु पर्दछ र पहिलो चामलको अनुपात प्लस दोस्रो चामलको अनुपातले जम्मा चामलले के गर्नु पर्दछ त भाग गर्नु पर्दछ। यसरी भाग गर्दा दुई पहिलो चामलको अनुपात भनेको 2 छ र इन्टु मूल्य 350 रुपियाँ र दोस्रो चामलको अनुपात 3 छ र इन्टु 430 रुपियाँ, 450 रुपियाँ छ। यहाँ अलिकति टाइपिङ मिस्टेक भएछ, 450 रुपियाँ रहेको छ भने 2 प्लस 3 यो अनुपात हो, अनुपातले डिभाइड गर्ने 700। पहिलो चामलको जम्मा मूल्य भनेको 700 भयो र दोस्रो चामलको जम्मा मूल्य भनेको 1350 रुपियाँ भयो। यसलाई टोटल अनुपात भनेको 5 छ, जम्मा अनुपात, त्यसले भाग गर्नु पर्यो। जम्मा मूल्य भनेको दुईवटा चामलको मूल्य रु 2050 भयो भने 5ले डिभाइड गर्दा यसको मूल्य 4 रुपियाँ या 410 रुपियाँ आउँछ र अत मिसाइसकेपछिको नयाँ मूल्य भनेको 410 रुपियाँ हुँदो रहेछ। अब सुरु गरौँ दोस्रो प्रश्नतर्फ। एउटा पसलेले दुईवटा घरलाई एक हप्तामा 4000 बराबरको सामग्री बिक्री गरेछ। एउटा घरबाट उसले 20% नाफा कमाउँछ भने अर्को घरबाट उसले 20% नोक्सान बेहोर्छ। अब उसलाई नाफा वा घाटा कति प्रतिशत हुन्छ पत्ता लगाउनुहोस् भनेर हामीलाई प्रश्न सोधिएको छ। यसमा पनि हामीलाई के के दिएको छ त भन्दा जम्मा बेचेको सामान, प्रति घर बिक्री भएको सामान हामीले यसबाट निकाल्न सक्छौँ, किनकि बराबर बेचेको छ, 2-2 हजारको बेचेको छ भनेर भनिएको छ। त्यसो हुँदा प्रति घर बिक्री भएको मूल्य भनेको 2000। पहिलो घरबाट 20% नाफा र दोस्रो घरबाट 20% नोक्सान बेहोर्छ भने नाफा वा नोक्सान के भयो पत्ता लगाउनुहोस् भनेर हामीलाई क्वेसनले सोधेको छ। हामीलाई थाहा छ कि मानव दुईवटै को क्रम दुईवटै घरमा बिक्री भएको सामानको क्रय मूल्य भनिएको यो दुईवटै सामान घरमा बिक्री भएको सामानको क्रय मूल्य भनेको याक छ। यसलाई पहिलो चरण र दोस्रो चरण गरी हिसाब गर्नुपर्ने हुन्छ। अत पहिलो चरण भनेको के छ त भन्दा एक्स भन्दाखेरिमा एक्स को 20% नाफा हुन्छ भनेर हामीलाई क्वेसनले भनेको छ।
एक्स प्लस क्रय मूल्य प्लस क्रय मूल्यको 20% ले कति हुन्छ त? हामीलाई बिक्री मूल्य भनेको 2000 हुन्छ भनेर क्वेसनले भनेको छ। अथवा एक्स 1x plus 20x का अपन 100 इक्वल टु 2000 हुन्छ। अथवा 1.2x equal to कति हुन्छ त? 1.2x बराबर 2000 हुन्छ। यसको मूल्य कति आयो त? पहिलो घरलाई बेचेको सामानको क्रय मूल्य कति रहेछ त? 1666 रुपियाँ 67 पैसा रहेछ। अब दोस्रो घरलाई बेचेको सामान भनेको दोस्रो चरणतिर जाउँ। एक्स मूल्य भनेको क्रय मूल्य एक्स रहेछ यसमा पनि, र 20% एक्स को क्रय मूल्यको 20% यसले घाटा खाएर सामान बिक्री गरेको छ, ले कति हुन्छ त? 2000 हुन्छ। त्यो बिक्री गर्दा 2000 मा बेचेको छ। अथवा यो त बुझिहाल्नुहुन्छ, एक्स माइनस 20 का अपन 100 20% नोक्सान इक्वल टु 2000 इक्वल टु 0.8x equal to कति भयो त? 2000 भयो। एक्स इक्वल टु 2500। के रहेछ त? दोस्रो सामान दोस्रो घरलाई बेचिएको सामान कति बराबरको त? 2500 बराबरको रहेछ। अब जम्मा सामान खरिद गरेको मूल्य भनेको पहिलो घरको प्लस दोस्रो घरको गरेर 4166 रुपियाँ 67 पैसा रहेछ। अब फेरि नोक्सान प्रतिशत इक्वल टु वास्तविक नोक्सान अपन क्रय मूल्य हुन्छ। वास्तविक नोक्सान भनेको कति छ त भन्दा 166 रुपियाँ 67 पैसा रहेछ र क्रय मूल्य भनेको हाम्रो 4166.67 हो, यो दशमलव छुटेछ, इन्टु 100% गर्दाखेरिमा हामीलाई कति पसलेलाई कति घाटा भएछ त भन्दा 4% जम्मा 4% व्यापारमा घाटा भएको रहेछ। अब यसको तल के लेख्नुपर्छ त? त्यसैले पसलेले दुईवटा घरमा बिक्री गर्दाखेरि उक्त पसलेलाई जम्मा 4% नोक्सान भएको रहेछ भनेर लेख्नु पर्यो। साथीहरू, अब सुरु गरौँ क्वेसन नम्बर 3। निश्चित वार्षिक ब्याज दरले 5000 को 3 वर्षमा साधारण ब्याज 7500 हुन्छ भने सोही रकमको सोही वार्षिक ब्याज दरले 2 वर्षमा चक्रीय ब्याज कति हुन्छ भनेर हामीलाई क्वेसन सोधिएको छ। यसमा पनि हामीले दुईवटा चरणहरू गरेर क्वेसन निकाल्नुपर्ने हुन्छ। हामीलाई के के दिएको छ त भन्दाखेरिमा मूलधन दिएको छ, मूलधन 5000 दिएको छ, समय 3 वर्ष दिएको छ पहिलो चरणमा, ब्याज भनेर हामीलाई 7500 दिएको छ। हामीलाई थाहा छ कि ब्याज दरको फर्मुला भनेको PTR upon 100 हो। यसलाई हामीले मिलाएर R equal to ब्याज दरको formula I into 100 upon TP गर्नु पर्यो। यहाँ I भनेको 7500 छ into 100 time T equal to 3 वर्ष र 50,000 यसको मूलधन रहेको छ, इक्वल टु 25। यो दुईटा जिरोले 100को दुईटा जिरो काट्यो र यो दुईटा जिरोले 7500को दुईटा जिरो काट्यो, 3ले 75लाई डिभाइड गर्दा 25, 25 का अपन 5 इक्वल टु 5%। फेरि चक्रीय ब्याज अनुसार चक्रीय ब्याज इक्वल टु CI हामीलाई थाहा छ, CI equal to P into 1 plus 1 प्लस are का अपन 100 को पावर टी माइनस 1 हुन्छ। यहाँ 50,000 पी इक्वल टु 50,000 छ र 1 प्लस 5 का अपन 100 को पावर 2 माइनस 1। फेरि 50,000 इन्टु 1.5 को पावर 1.05 को पावर 2 माइनस 1, 1.05 को पावर 2 भनेको 1.1025 हुन्छ माइनस 1 गर्दा 50,000 इन्टु 0.11025, 0.1025 गर्दा 51,000 5,125 रुपियाँ चक्रिय ब्याज। अत साथीहरू चक्रिय ब्याज कति हुँदो रहेछ त? 5,155 रुपियाँ हुँदो रहेछ, 5,155। अत therefore रु 50,000 को 5% ब्याज दरले 2 वर्षमा चक्रिय ब्याज भनेको कति हुँदो रहेछ त? 5,155 रुपियाँ हुँदो रहेछ। अब फेरि क्वेसन नम्बर 4 तर्फ जाउँ। एउटा सैनिक ब्यारेकमा रहेका जम्मा 240 जना सिपाहीहरूलाई 60 दिनलाई पुग्ने खाना दियो, जहाँ 15 दिनपछि सो सैनिक ब्यारेकमा केही सैनिक जवानहरू अर्को ब्यारेकबाट थपिएपछि ती सबैलाई जम्मा 36 दिनलाई खाना पुग्यो भने कतिजना सैनिक जवानहरू ब्यारेकमा थपिएका रहेछन् भनेर हामीले क्वेसन सोधेको छ। यहाँ हामीलाई जम्मा सैनिक पुरानो दिएको कति छ त भन्दा 240 जना। फेरि 240 जनालाई 60 दिनलाई पुग्छ भनेर खाना दिएको छ। फेरि 15 दिनपछि केही सैनिकहरू थपियो भनेको छ। यहाँ कति सैनिक थपियो भनेर हामीलाई खुला दिएको छैन भने ती थपिएका सैनिकहरू थपिँदाखेरिमा 36 दिनलाई खाना पुग्दो रहेछ। अब यहाँ हामीले क्वेसनको सल्भ गर्नतर्फ जाउँ। जम्मा सैनिक भनेको कति छन् त? 240 जना। हेर्नुहोस्, यसलाई हामीले कसरी गर्नुपर्दछ, 15 दिनपछि थपिएका हुन् भनेपछि 240 जनालाई 15 दिन, यो 60 लेख्ने होइन है, यो 60 लेख्ने होइन, 15 दिनपछि भनेपछि 45 दिन, 45 दिनलाई पुग्छ 240 जनालाई पनि। अब 240 प्लस 100 जना, 240 प्लस 100 जनालाई 36 दिनलाई पुग्छ भनेर क्वेसनले दिएको छ। अब यो हाम्रो के भयो त भन्दा अप्रत्यक्ष विचरणको प्रश्न, अप्रत्यक्ष विचरण भयो। अप्रत्यक्ष विचरण भइसकेपछि हामीले उल्ट्याउनु पर्छ, यो भएको भेल्युलाई उल्ट्याएर राख्नुपर्छ। अनि यहाँ 240 प्लस एक्स अपन 240 इक्वल टु 45 का अपन 36 हुन्छ। यो 36 र 45लाई दुवैलाई 9 ले भाग जान्छ, 36लाई 4 चोटि र 4 चोटि ल र 45लाई 5 चोटि। अनि यो फेरि 4ले 240लाई 60 चोटि जान्छ। अब के भयो त 240 प्लस एक्स, 240 प्लस एक्स बच्यो भने 60 इन्टु 5, 60 इन्टु 5 गर्दा कति भयो त 300 भयो। Equal to x equal to कति भयो त 300 माइनस 240, यो 240 यता आउँदा माइनस भएर आयो, एक्स इक्वल टु 60 भयो। त्यसैले जम्मा 60 जना सिपाहीहरू सो ब्यारेकमा थपिएका रहेछन्, जम्मा 60 जना सिपाहीहरू थपिएका रहेछन् सो ब्यारेकमा भनेर आयो। अत साथीहरू, मेरो भिडियोहरू कस्तो लागेको छ, तपाईलाई राम्रो लागेको छ भने अवश्य पनि सेयर गर्ने, लाइक गर्ने र कमेन्ट गर्ने अथवा सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।